अब हामी धेरैलाई के लाग्छ भने नि, हाम्रो जुन यो विकास छ नि, त्यो त्यही दिन रोकिन्छ जुन दिन हामी भनौँ न 20-22 वर्षको पुग्छौँ।
उचाइ बढ्न बन्द भएपछि।
हो, ठ्याक्कै। बाहिरबाट हेर्दा त शरीर पूर्ण रूपमा हुर्किसकेको देखिन्छ नि त, तर वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने नि, एउटा 80 वर्षको वृद्ध मानिसले पहिलो पटक नयाँ प्रविधिको स्मार्टफोन चलाउन सिक्दै गर्दा उसको दिमागमा जुन उथलपुथल भइरहेको हुन्छ, अनि एउटा 1 वर्षको बच्चाले पहिलो पटक बामे सर्न सिक्दै गर्दा भइरहेको प्रक्रिया, खासमा यी दुवै एउटै विकासको हिस्सा हुन्।
एकदम सही कुरा।
त्यसैले आजको यस विस्तृत विश्लेषणमा हामी यही अदृश्य विज्ञानको चुरोकुरो पत्ता लगाउने प्रयास गर्दैछौँ। विकास भनेको उमेरसँगै रोकिने कुरा होइन रहेछ नि त।
होइन नि, शारीरिक वृद्धि रोकिएपछि विकास पनि रोकिन्छ भन्ने जुन आम मानिसको बुझाइ छ नि, त्यो निकै सतही छ। शरीरको आकार बढ्नु त विकासको एउटा सानो र बाहिर देखिने पाटो मात्र हो।
अनि आज हामीले यो विषयलाई गहिराईमा बुझ्नको लागि एउटा निकै राम्रो स्रोत सामग्री लिएका छौँ। ओखलढुङ्गा क्याम्पसका क्याम्पस प्रमुख इन्द्रप्रसाद तिमल्सेना, जसलाई ईश्वर पनि भनिन्छ नि, उहाँको लेख मानव विकासका आधारहरू र वैज्ञानिक आयामहरूमा हामी चर्चा गर्दैछौँ।
हजुर, यो लेखले एकदमै स्पष्ट पारेको छ कुराहरू।
हो नि, यस सामग्रीले मानिस कसरी हुर्कन्छ भन्ने मात्र होइन, मनोविज्ञानलाई हामीले भौतिक विज्ञान जस्तै एउटा शुद्ध विज्ञान मान्न सक्छौँ कि सक्दैनौँ भन्ने गम्भीर बहसतर्फ पनि लग्छ।
पक्कै पनि मानव विकासलाई हेर्ने जुन हाम्रो परम्परागत चस्मा छ नि, त्यसलाई यसले पूर्ण रूपमा बदलिदिन्छ। जस्तै हामी विकासलाई केवल परिमाणात्मक रूपमा मात्र हेर्छौँ नि।
जस्तै तौल कति बढ्यो वा उचाइ कति पुग्यो भन्ने कुरा।
एकदमै शारीरिक अनुपात कसरी बदलियो भनेर नाप्ने कुरा, यी त भनौँ न इन्ची टेपले नाप्न वा तराजुमा जोख्न सकिने भौतिक परिवर्तन पो हुन् त। तर विकासको अर्को र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको गुणात्मक परिवर्तन हो।
गुणात्मक परिवर्तन भनेपछि अलि यसलाई प्रश्न पारौँ न।
यस अन्तर्गत मानसिक परिवर्तनहरू पर्छन्, मस्तिष्कको सञ्जालमा हुने विकास, बौद्धिक क्षमताको वृद्धि अनि विशेष गरी नि दैनिक जीवनका समस्या समाधानमा देखिने नयाँ खुबीहरू।
ए, मलाई यो सुन्दाखेरि एउटा कुरा याद आयो। यो परिमाणात्मक र गुणात्मक परिवर्तनको कुरा गर्दा नि यसलाई हामीले एउटा स्मार्टफोनको उदाहरणबाट बुझ्न धेरै सहज हुन्छ जस्तो लाग्छ।
ओहो, एकदम रोचक हुन सक्छ, भन्नुहोस् त।
जस्तै जब कुनै नयाँ मोडलको फोन बजारमा आउँछ नि, त्यसको स्क्रिन अलिकति ठूलो हुन्छ, क्यामेराको लेन्स ठूलो हुन्छ वा ब्याट्री अलि गहरो हुन्छ। यो भनेको हार्डवेयरको परिवर्तन भयो।
जुन हाम्रो शरीर बढे जस्तै भयो, परिमाणात्मक।
हो नि, तर त्यो फोनको वास्तविक क्षमता तब मात्र बढ्छ नि जब त्यसमा नयाँ र जटिल अपरेटिङ सिस्टम वा सफ्टवेयरहरू बिना कुनै रुकावट चल्न थाल्छन्।
एकदम सही तुलना गर्नुभयो।
होइन त? शरीर जतिसुकै ठूलो र बलियो भए पनि यदि मस्तिष्कले परिस्थिति अनुसार नयाँ समस्याहरू समाधान गर्ने त्यो सफ्टवेयर अपडेट गरेन भने त्यसलाई पूर्ण मानव विकास मान्न सकिँदैन नि त।
साँच्चै यो हार्डवेयर र सफ्टवेयरको गतिशीलता नै विकासको मुख्य आधार हो। मानिसको सन्दर्भमा यो सफ्टवेयर अपडेट कसरी हुन्छ भनेर हेर्दा नि अनुभव र सिकाइको भूमिका एकदमै अगाडि आउँछ।
अनुभवले कसरी बदल्छ त मानिसलाई?
जस्तै एउटा सानो बच्चाको उदाहरण ल्याउँ। उसले बलिरहेको मैनबत्तीलाई छुन्छ अनि पोलेपछि हात पछाडि तान्छ नि, अनि अर्को पटक त छुँदैन नि त।
हजुर, ठ्याक्कै त्यही हो। अर्को पटक त्यो बच्चाले आगो देख्दा नजिक जाँदैन। यहाँ बच्चाको उचाइ वा तौल बढेको त छैन नि, तर उसको व्यवहार बदलियो। उसले एउटा सम्भावित खतरालाई पहिचान गर्यो र त्यसबाट कसरी जोगिने भन्ने समाधान निकाल्यो।
ए, भनेपछि त्यो नै गुणात्मक विकास भयो।
एकदमै। इन्द्रप्रसाद तिमल्सेनाको लेखले पनि यो समस्या समाधानमा देखिने खुबीलाई विकासको एउटा प्रमुख सूचक मानेको छ। परिमाणात्मक परिवर्तनले हाम्रो शरीरलाई भौतिक रूपमा सक्षम बनाउँछ भने गुणात्मक परिवर्तनले हाम्रो दिमागलाई सही निर्णय लिन योग्य बनाउँछ।
यो त एकदमै स्पष्ट भयो। तर यहाँनिर एउटा रमाइलो कुरा आउँछ है।
के कुरा? यदि मानव विकास भनेको निरन्तर चलिरहने यो मस्तिष्कको सफ्टवेयर अपडेट हो भने नि, यो प्रणालीलाई चलाउने आधारभूत कोड कसले लेख्छ त?
ओहो, यो त मनोविज्ञानकै सबैभन्दा पुरानो बहसमा पुग्यौँ हामी।
हो नि, मानिसको दिमागले कसरी र कति छिटो समस्या समाधान गर्न सक्छ भन्ने कुरा ऊ जन्मिँदै तय भएर आएको हुन्छ कि उसले हुर्कने वातावरणले त्यसलाई निर्धारण गर्छ?
वंशज गुण कि वातावरण, कुन चाहिँ मुख्य हो त?
हो, मनोवैज्ञानिकहरू बीचको सबैभन्दा गहिरो विभाजन नै यही प्रश्नमा छ। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, वंशज गुण अर्थात् हाम्रो जेनेटिक्सले हामीलाई एउटा निश्चित आधार रेखा दिन्छ, एउटा सम्भाव्यता क्या। उदाहरणका लागि कुनै व्यक्तिको बौद्धिक क्षमता कतिसम्म हुन सक्छ वा उसको स्मरण शक्ति कति बलियो हुन सक्छ भन्ने कुरा जीनले एउटा दायरा तोकिदिन्छ।
एउटा सिमाना बनाइदिन्छ भनौँ न।
एकदम। तर त्यो सम्भाव्यतालाई यथार्थमा बदल्न त वातावरणको भूमिका निर्णायक हुन्छ नि। जस्तै एउटा उच्च गुणस्तरको स्याउको बिउमा विशाल रुख बन्ने र सयौं फल दिने आनुवंशिक सम्भावना हुन्छ नि त।
बिउ त राम्रै हो।
तर त्यो बिउलाई लगेर ढुङ्गामा फालियो, घाम र पानी नै दिएन भने त्यो कहिले फस्टाउन सक्छ त? सक्दैन नि।
सक्दैन पक्कै पनि। यसलाई मानिसकै जीवनमा लागू गरेर हेर्दा झनै स्पष्ट हुन्छ जस्तो लाग्छ मलाई।
कसरी हेर्न सकिन्छ यसलाई?
जस्तै मानौ दुईजना जुम्ल्याहा बच्चाहरू छन्, उनीहरूको जेनेटिक्स वा भनौँ न बेस कोड करिब करिब एउटै छ नि त, होइन?
हजुर, एउटै हुन्छ।
तर उनीहरूलाई जन्मने बित्तिकै छुट्याइयो अरे। एकजनालाई एकदमै सुरक्षित, मायालु र सबै स्रोत साधन भएको ठाउँमा हुर्काइयो। अर्कोलाई चाहिँ एकदमै तनावपूर्ण र अभावै अभाव भएको असुरक्षित वातावरणमा राखियो।
अनि त नतिजा फरक आउने भइहाल्यो।
हो नि, उनीहरूको जिन एउटै भए पनि पक्कै उनीहरूको मानसिक र गुणात्मक विकासको नतिजा त आकाश जमिनको फरक आउँछ नि त, होइन र?
एकदमै। ती दुई जुम्ल्याहा बच्चाहरू बाहिरबाट हेर्दा उस्तै देखिएलान्, उचाइ वा आँखाको रङ्ग उस्तै होला, किनकि त्यो त वंशज गुणको भौतिक प्रभाव भयो।
हार्डवेयर एउटै भयो।
हो, तर उनीहरूको गुणात्मक विकास, जस्तै समस्या समाधान गर्ने क्षमता, आत्मविश्वास, अरूसँग बोल्ने शैली, यसमा त विशाल भिन्नता आउँछ नि।
वातावरणले सफ्टवेयर नै फरक पारिदिने भयो।
ठ्याक्कै। राम्रो वातावरणमा हुर्केको बच्चाले आफ्नो जेनेटिक सम्भावनालाई पुरै उपयोग गर्न पाउँछ, तर तनावपूर्ण वातावरणमा हुर्किएको बच्चाको दिमागले त सधैँ बाँच्नका लागि मात्रै सङ्घर्ष गर्नुपर्ने हुन्छ नि त।
सर्भाइभल मोडमा मात्रै हुने भयो दिमाग।
हो, जसले गर्दा उसको उच्च स्तरको मानसिक विकास अवरुद्ध हुन पुग्छ। त्यसैले आजकाल मनोवैज्ञानिकहरू के मान्छन् भने नि, विकास न त जेनेटिक्सको मात्र नतिजा हो, न त वातावरणको मात्र।
दुवैको अन्तर्क्रिया हो भनेपछि।
एकदम। यो यी दुई बीचको अत्यन्तै जटिल र निरन्तरको अन्तर्क्रिया हो।
यो त एकदमै गहिरो कुरा भयो। यसबाहेक नि स्रोत सामग्री हेर्दा मनोवैज्ञानिकहरू बीच अर्को पनि एउटा रोचक बहस रहेको देखिन्छ।
कुन बहसको कुरा गर्दै हुनुहुन्छ?
त्यही स्थिरता कि परिवर्तन भन्ने कुरा। कोही मान्छन् कि मानिसको मूल स्वभाव बाल्यकालमा जस्तो हुन्छ त्यो जीवनभर उस्तै रहन्छ। तर अर्को पक्षले चाहिँ मानिस समय र परिस्थितिसँगै पूर्ण रूपमा बदलिन सक्छ भन्छन् नि।
यो पनि निकै ठूलो बहस हो। यसले मानव प्रकृतिको बहुआयामिकतालाई दर्शाउँछ। जस्तै बाल्यकालमा एकदमै लजालु र डराउने स्वभावको मानिस पछि गएर एउटा प्रखर वक्ता बन्न सक्छ कि सक्दैन त?
मलाई चाहिँ सक्छ जस्तो लाग्छ।
परिवर्तनका सिद्धान्तकारहरू पनि बिल्कुल सक्छ भन्छन्। एउटा बलियो जीवन घटना वा नयाँ वातावरणले मानिसको स्वभावलाई जरैदेखि बदल्न सक्छ नि।
अनि त्यो अर्को बहस नि, विकास निरन्तर बग्ने नदी जस्तै हो कि सिँढी चढे जस्तै चरणबद्ध हो भन्ने कुरा।
हो, त्यो पनि उत्तिकै सान्दर्भिक छ। भाषा सिक्ने प्रक्रियालाई नै हेरौँ न। बच्चाले अचानक एकै दिनमा पुरै वाक्य बोल्न थालेको जस्तो लाग्छ हामीलाई।
हिजोसम्म नबोल्ने बच्चा आज एक्कासी बोल्यो जस्तो लाग्छ।
त्यो हेर्दा एउटा नयाँ खुट्किलो वा स्टेज पार गरे जस्तो देखिन्छ नि। तर खासमा त्यो बोल्नुभन्दा अगाडि बच्चाले महिनौसम्म अरूको आवाज सुनेर, ओठ चलाउन सिकेर दिमागमा जुन सञ्जाल बनाइरहेको हुन्छ नि, त्यो त निरन्तर प्रक्रिया हो नि त।
ए, भनेपछि बाहिरबाट हेर्दा चरणबद्ध देखिए पनि भित्रभित्रै त्यो निरन्तर नै भइरहेको हुन्छ।
हो, इन्द्रप्रसाद तिमल्सेनाको लेखले पनि यो कुरा स्पष्ट पारेको छ कि मनोविज्ञानमा यी प्रश्नहरूको कुनै एउटा मात्र अकाट्य उत्तर छैन।
भनेपछि यी सबै कुराहरू जोडिएर आउँछन्। अब मलाई अर्को एउटा कुरा जान्न मन लाग्यो।
भन्नुहोस् न।
यदि मानव विकास यति धेरै तत्त्वहरूको अन्तर्क्रिया हो र यो यति गतिशील छ भने यसको एउटा स्पष्ट समयरेखा पनि त हुनुपर्छ नि, होइन र?
समयरेखा भन्नाले कहिले सुरु भएर कहिले सकिन्छ भन्ने कुरा।
समाजको आम बुझाइमा त किशोरावस्था पार गरेपछि मानिसको विकास रोकिन्छ भनिन्छ। तर भर्खरै हामीले गरेको सफ्टवेयर अपडेटको कुरा मान्ने हो भने त विकास कहिल्यै रोकिँदैन जस्तो लाग्छ।
एकदम सही बुझ्नुभयो। विकासात्मक मनोविज्ञान, जसलाई हामी डेभलपमेन्टल साइकोलोजी भन्छौँ नि, त्यसको दृष्टिकोण नै यही हो।
भनेपछि यो कहिले सुरु हुन्छ त खासमा?
यसले मानिसको जीवनलाई कुनै एउटा उमेरमा मात्र सीमित राख्दैन। विकासको वास्तविक जैविक समयरेखा त आमाको गर्भबाटै सुरु हुन्छ नि।
ए, गर्भबाटै।
हो नि, गर्भमा रहेको औसत 280 दिन अर्थात् करिब 9 महिनाको समय मानव जीवनको सबैभन्दा तीव्र विकास हुने कालखण्ड हो। एउटा सानो कोषबाट सुरु भएर जटिल मुटु, हातखुट्टा र अर्बौं न्युरोनहरू भएको दिमाग बन्ने प्रक्रिया आफैमा एउटा जादुमय वैज्ञानिक रूपान्तरण हो नि।
साँच्चै है, त्यो त सबैभन्दा ठूलो विकास त त्यही त हुँदो रहेछ।
अनि जन्मिएपछि बाल्यकाल, किशोरावस्था हुँदै युवा र वृद्ध अवस्थासम्म यो यात्रा निरन्तर अगाडि बढ्छ। मृत्यु नै जीवनको अन्त्य हो अनि विकासको पनि।
यसको अर्थ एउटा 70 वा 80 वर्षको वृद्ध व्यक्तिले जब आफ्नो नातिनातिनासँग समय बिताएर जीवनलाई हेर्ने नयाँ दृष्टिकोण सिक्छ नि, वाह, शारीरिक कमजोरीका बावजुद आफ्ना पुराना बानीहरूलाई बदलेर नयाँ दिनचर्यामा आफूलाई ढाल्छ, त्यो पनि मानव विकासकै एउटा हिस्सा भयो नि त।
हजुर, पक्कै पनि। हामी कहिल्यै पनि पूर्ण हुँदैनौँ कि केवल परिस्थिति अनुसार परिवर्तनशील भइरहन्छौँ। मृत्यु मात्र एउटा त्यस्तो अन्तिम बिन्दु हो जहाँ गएर यो जैविक र मनोवैज्ञानिक रूपान्तरण स्थायी रूपमा रोकिन्छ।
अनि विकासात्मक मनोविज्ञानले यही पुरै जीवनचक्रको अध्ययन गर्छ, होइन त?
एकदम। अब भित्री सोचहरूलाई सिधै छुन वा नाप्न त सकिँदैन नि त, तर ती सोचहरूले हाम्रो बाहिरी गतिविधि वा व्यवहारमा कस्तो प्रभाव पार्छन् त्यसलाई त अवलोकन गर्न सकिन्छ नि। वैज्ञानिक विधि, नियम र सिद्धान्तहरूको प्रयोग गरेर गर्भदेखि मृत्युसम्म मानिसले देखाउने यिनै बाह्य व्यवहारको अध्ययन, निरीक्षण र लेखाजोखा गर्ने काम नै मनोविज्ञानले गर्छ।
तर यहाँनिर मलाई एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो।
हजुर, के प्रश्न होला?
यदि विकासात्मक मनोविज्ञानले गर्भावस्थादेखि मृत्युसम्मको मानिसको व्यवहारलाई वैज्ञानिक विधिबाट अध्ययन गर्छ, तथ्य सङ्कलन गर्छ र निष्कर्ष निकाल्छ भने नि, यसलाई किन भौतिक विज्ञान जस्तै शुद्ध विज्ञान मान्न सकिँदैन त? आखिर विज्ञानको मुख्य काम नै अध्ययन गर्ने, नियम पत्ता लगाउने र त्यसको आधारमा भविष्यवाणी गर्ने त हो नि। मनोविज्ञानले पनि त मानिस यस्तो हुन्छ भनेर आकलन गर्छ नि।
यो एकदमै राम्रो प्रश्न हो। हेर्नुहोस्, विज्ञान शब्द सुन्ने बित्तिकै धेरैको दिमागमा प्रयोगशाला, निश्चित सूत्रहरू र 100% सही नतिजा आउँछ नि त।
हो नि, फिजिक्स वा केमिस्ट्रीको ल्याब जस्तै।
विकासात्मक मनोविज्ञानले मानिसको विगत र वर्तमानलाई हेरेर भविष्यको आकलन पक्कै गर्छ, तर त्यो आकलन भौतिक विज्ञानको जस्तो 100% निश्चित हुँदैन कहिले पनि।
किन हुँदैन त?
स्रोत सामग्रीले एकदमै प्रष्ट भनेको छ कि मनोविज्ञान कहिले पनि शुद्ध भौतिक विज्ञान हुन सक्दैन। यसको मुख्य कारण भनेको हामीले अध्ययन गर्ने विषयवस्तुको प्रकृति हो।
भनेपछि भौतिक विज्ञान र मनोविज्ञानले प्रयोग गर्ने विधि एउटै भए पनि उनीहरूले अध्ययन गर्ने वस्तु फरक भएकाले नतिजा फरक आउने हो।
ठ्याक्कै। विज्ञानले कुनै पनि कुराको अध्ययन गर्दा बाह्य चरहरू वा एक्सटर्नल भेरिएबल्सहरूलाई नियन्त्रण गर्छ। उदाहरणको लागि नि, रसायन विज्ञानको ल्याबमा दुईवटा केमिकल मिसाउँदा के बन्छ भनेर हेर्नका लागि कोठाको तापक्रम, हावाको चाप र प्रकाशको मात्रालाई पुरै कन्ट्रोल गरिएको हुन्छ।
त्यो त हुन्छ।
त्यो प्रयोग आज गरे पनि 10 वर्षपछि गरे पनि नतिजा त्यही आउँछ नि त।
हो, नतिजा त एउटै आउँछ।
तर मानिसको मन र व्यवहारलाई ल्याबमा त्यसरी कन्ट्रोल गर्न सम्भव छ त? छैन नि।
ए, हजुरले विज्ञानको सबैभन्दा महत्त्वपूर्ण सीमिततालाई औँल्याउनुभयो। मानिसका बाह्य चरहरू त असीमित र अदृश्य हुन्छन् नि त।
एकदमै।
एउटा मानिसको मुड कस्तो छ, उसले हिजो राति राम्रोसँग सुत्न पायो कि पाएन, उसको विगतको कुनै नमिठो कुराले उसलाई अहिले झस्काइरहेको छ कि,
यी सबै कुराले असर गर्छ।
अनि यी कुराहरूलाई त प्रयोगशालाको तापक्रम नियन्त्रण गरे जस्तो स्विच थिचेर कन्ट्रोल गर्न त असम्भव नै छ नि।
हो नि, मानवीय व्यवहारहरू मेसिन त होइनन् नि, यी त अत्यन्तै गतिशील हुन्छन् नि।
यसलाई आइज्याक न्युटनको गुरुत्वाकर्षणको नियमसँग तुलना गरेर हेर्दा झनै प्रष्ट हुन्छ जस्तो लाग्यो मलाई।
कसरी भन्नुहोस् त?
जस्तै एउटा स्याउलाई रुखबाट खसाल्दा त्यो सधैँ तल नै खस्छ नि त। त्यसलाई नेपालमा खसाले पनि अमेरिकामा खसाले पनि नतिजा त्यही हो। भौतिक विज्ञानका नियमहरू सधैँ स्थिर हुन्छन्। तर मान्छेको दिमाग त स्याउ जस्तो निर्जीव वस्तु होइन नि त। मान्छेको मनस्थिति त मौसम जस्तै बदलिरहन्छ।
सही कुरा।
एउटै मानिसलाई आज एउटा प्रश्न सोद्धा उसले निकै शान्त भएर उत्तर देला, तर भोलि त्यही मानिसलाई त्यही प्रश्न सोद्धा ऊ रिसाउनु पनि सक्छ नि त।
ओहो, यो स्याउको तुलनाले त मनोविज्ञानको जटिलतालाई छर्लङ्गै पार्यो। लेखमा पनि एउटा निकै गहिरो कुरा उठाइएको छ नि यसै विषयमा।
के कुरा छ त्यस्तो?
त्यसमा भनिएको छ, एक अवस्थाबाट निस्किएको नतिजाको प्रयोग अर्को अवस्थामा प्रभाव शून्य हुन सक्दछ।
प्रभाव शून्य भनेको कामै नलाग्ने हुन सक्छ?
यसको अर्थ एउटा परिस्थितिमा काम गरेको मनोवैज्ञानिक नियम अर्को परिस्थितिमा पूर्ण रूपमा फेल खान सक्छ। मानौ कक्षा कोठामा एउटा शिक्षकले विद्यार्थीलाई पढाउन कुनै एउटा विशेष विधि प्रयोग गर्नुभयो रे।
हजुर।
अनि त्यसले एकदमै राम्रो नतिजा दियो, विद्यार्थीले चाँडै सिके। तर त्यही विधि अर्को कक्षाका विद्यार्थीहरूमा वा तिनै विद्यार्थीहरूलाई अर्को दिन प्रयोग गर्दा पूर्ण रूपमा असफल वा प्रभाव शून्य हुन सक्छ के?
किनभने त्यो विद्यार्थीको आन्तरिक अवस्था वा बाह्य वातावरण पहिल्यै परिवर्तन भइसक्यो नि त।
हो नि।
सायद ऊ आज थकित होला वा उसको ध्यान अन्तै होला वा त्यो दिन धेरै गर्मी भएकाले उसको मुड बिग्रेको पनि हुन सक्छ।
एकदमै। यसले मनोविज्ञानको अध्ययनलाई कति धेरै चुनौतीपूर्ण बनाउँछ भन्ने देखाउँछ नि। एउटा मसिनको खराबी पत्ता लगाउन सजिलो छ, किनकि त्यसले सधैँ एउटै एल्गोरिदममा काम गर्छ। तर मानिसको मन त कुनै कन्ट्रोल रुमबाट सञ्चालित हुँदैन नि, जहाँ बटन थिचेर सधैँ एउटै प्रतिक्रिया निकाल्न सकियोस्।
त्यसैले मनोविज्ञानले मानव व्यवहारको भविष्यवाणी त गर्छ, तर त्यो सम्भाव्यतामा आधारित हुन्छ, निश्चिततामा होइन।
ठ्याक्कै। र यही अनिश्चितता अनि गतिशीलता नै मानव व्यवहारको सबैभन्दा ठूलो सौन्दर्य पनि हो नि त।
कसरी सौन्दर्य भयो त?
सोच्नुहोस् न, यदि मनोविज्ञानले गुरुत्वाकर्षणको नियम जस्तै मानिसको हरेक व्यवहारको 100% सटिक भविष्यवाणी गर्न सक्ने हो भने मानिस र मसिनमा के नै फरक रहन्थ्यो र?
हो नि, हामी त रोबोट जस्तै हुन्थ्यौँ होला।
मानिसको व्यवहार गतिशील भएकै कारणले त हामी गल्तीबाट पाठ सिक्न सक्छौँ, नयाँ परिस्थिति अनुसार आफूलाई बदल्न सक्छौँ नि। कठिनभन्दा कठिन चुनौतीहरूमा पनि हामी अनुकूलन हुन सक्छौँ। मनोविज्ञानले यही बदलिरहने मानवीय स्वभावको वैज्ञानिक तर लचिलो तरिकाले अध्ययन गर्छ।
आजको यो विस्तृत विश्लेषणले साँच्ची नै मानव अस्तित्वको निकै गहिरो पाटोलाई उजागर गर्यो। मानव विकास भनेको केवल उमेर र शरीर बढ्नु मात्र होइन रहेछ नि त।
होइन नि?
यो त समस्या समाधान गर्ने क्षमतादेखि लिएर मस्तिष्कको गुणात्मक वृद्धिसम्म फैलिएको एउटा विशाल प्रक्रिया रहेछ। आमाको गर्भबाट सुरु भएर अन्तिम क्षणसम्म चलिरहने अनि वंशज गुण र वातावरण बीचको निरन्तर सहकार्यले नै हाम्रो विकासलाई डोर्याउने रहेछ।
एकदम सही निष्कर्ष।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो व्यवहार यति धेरै परिवर्तनशील छ कि यसलाई भौतिक विज्ञानका कठोर नियमहरूभित्र कहिल्यै बाँध्न सकिँदैन रहेछ।
पक्कै पनि।
तर नि आजको यो सम्पूर्ण कुराकानीबाट एउटा निकै रोचक कुरा मेरो दिमागमा आइरहेको छ। इन्द्रप्रसाद तिमल्सेनाको लेखले भन्छ कि हाम्रो व्यवहार गतिशील छ र एउटा अवस्थामा देखिएको व्यवहार अर्को अवस्थामा पूर्ण रूपमा प्रभाव शून्य हुन सक्छ।
हजुर, अघि हामीले कुरा गरे जस्तै।
अब यसैलाई आधार मानेर हेर्ने हो भने नि, यदि हाम्रो व्यवहार साँच्चै नै यति धेरै परिवर्तनशील छ र यो पूर्णतया हाम्रो तत्कालीन वातावरण र परिस्थितिमा निर्भर गर्छ भने हामीले जसलाई हाम्रो स्थायी व्यक्तित्व वा स्वभाव भनेर दाबी गर्छौँ नि, त्यो वास्तविकतामा के हो त?
ओहो, यो त निकै गहिरो प्रश्न भयो।
जस्तै कोही मानिसले निकै गर्वका साथ भन्छ नि, मेरो स्वभाव नै यस्तै हो, म कहिल्यै बदलिन्न भनेर।
धेरैले भन्छन् त्यस्तो।
हो, के त्यो साँच्चै उसको स्थायी स्वभाव हो त, वा केवल उसको हालको सुरक्षित वातावरण र परिस्थितिहरूले दिएको एउटा अस्थायी प्रतिक्रिया मात्र हो?
सोच्न बाध्य बनाउने कुरा हो यो।
यदि भोलि त्यो मानिसको सम्पूर्ण वातावरण, उसले भेट्ने मानिसहरू र उसको दैनिक सङ्घर्ष पूर्ण रूपमा बदलियो भने नि, के त्यो म त यस्तै हुँ भन्ने मानिस पूर्ण रूपमा अर्कै व्यक्ति बन्न सक्दैन र?
पक्कै सक्छ नि।
त्यसो भए हामीले हाम्रो परिचय भनेर जीवनभर बोकेर हिँडेको हाम्रो स्वभाव कतै एउटा अस्थायी भ्रम मात्र त होइन? हामी सबैले यस विषयमा पक्कै विचार गर्न सक्छौँ। यो प्रश्नले हामी मानव हुनुको अर्थलाई नै पुनर्विचार गर्न लगाउँछ जस्तो लाग्छ मलाई।
एकदमै सान्दर्भिक र घोत्लिनुपर्ने कुरा उठाउनुभयो।
आजको यस गहिरो र विस्तृत विश्लेषण सुनेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तै नयाँ, रोचक र विचारोत्तेजक विषयवस्तुको गहिरो चिरफारका साथ हामी अर्को अङ्कमा फेरि उपस्थित हुनेछौँ। नमस्कार।